अन्जु चाहिँ जाडोमा भटमास खाएर बसिरहेछ। किन हाँसिस् त भटमास भन्दा?
जाडोमा खाने भनेको मकै खाने, भटमास खाने, बस्ने।
ल हामी चाहिँ कृषि थोक बजार आइपुगेका छौँ। यहाँनिर चाहिँ विशेष आज लानु थुम्बो थुक्पा कस्तो रहेछ टेस्ट गरौँ। जाडोमा चाहिँ दामी तरिकाले हान्ने हो होइन।
पानी आइहाल्यो है, मुखमा पानी आइहाल्यो है।
अन्जु चाहिँ जाडोमा भटमास खाएर बसिरहेछ। किन हाँसिस् त भटमास भन्दा?
जाडोमा खाने भनेको मकै खाने, भटमास खाने, बस्ने।
त्यस्तो है। धेरै दिन पछाडि यसलाई पनि मैले भ्लगमा समावेश गरेको।
मौसम यस्तो मौसममा के खाने भनेर सोध्नु न यसलाई, सबै भनिदिन्छ। खै मलाई चाहिँ भटमास।
कहाँ हिँड्न आँट्यो त पुरा
This is Swayambar Rai, फेरि पनि तान्छे क्रिएसन युट्युब च्यानलमा आइसकेको छु। तपाईँहरूलाई स्वागत छ तान्छे क्रिएसन युट्युब च्यानलमा। भटमास काकाले यताबाट दिँदै हुनुहुन्छ तातो तातो।
गोजीमा हेर्न
वाउ,
यति बोकेर आउनु भएको रहेछ गोजीमा।
यति चाहिँ छैन कि।
भरे घरको मान्छेले चाहिँ अनि अहिले भर्खर यहाँ भटमास थियो त भनेर, यहाँनिर भर्खरै भटमास चाहिँ कहाँको भन्दाखेरि त बिर्ता गोजीमा बोकेर बिर्तामोड पुगिरहेको होइन काका त।
लगाइ नै खोज्ने है।
आज चाहिँ हामी साँच्चै भन्नुपर्दाखेरि साह्रो जाडो भयो होइन।
2000
त्यो भएको कारणले गर्दाखेरि काका भतिज के थुक्पा हन्ट गर्न जानु
एउटा कुरा तपाईँको कुरा बिचमै काटेर एउटा कुरा क्लियरिफाई गरिदिइहालौँ।
म खुवाउँछु थुक्पा, म खुवाउँछु थुक्पा, थुक्पा म खुवाउँछु, थुक्पा म खुवाउँछु।
2081 सालदेखि थुक्पा खुवाउँछु भनेको आज फेरि 82 सकिनै लाग्दाखेरि
होइन त्यो त मैले भनेको कुरा म बुझिहाल्छु नि अघि नै।
बुझिसक्नु भरे त्यहाँ लगेर भति
होइन चान्स नमिलेर हो क्या।
काउन्टरमा गएर चाहिँ भति
नमस्ते सेवारो, म तपाईँहरूको साथी सुक योङहाङ। हामीले चाहिँ Welcome छ तान्छो क्रिएसन युट्युब च्यानलमा।
भर्खर स्टार्टिङ हुँदो रहेछ।
मैले चाहिँ आज भतिजको घरदेखि भ्लग स्टार्ट गरेको छु।
एकदम शुभ हुन्छ नि फेरि योचोटि तपाईँको नि कन्फर्म हो 1K।
तेरेर होइन, तेरेर मेरो भ्लगमा के नभएर चाहिँ यो नभएको अरे,
हाम्रो भ्लगमा चाहिँ त्यो के नै नभएर चाहिँ केही नभएको हो।
मतलब कन्टेन्ट।
त्यो भ्युजमा नि कहिले पनि के नपुगेर चाहिँ जिन्दगीमा उँभो नलागेको हो। त्यही मात्रै के को कमी कमजोरी छ,
काका भतिजको मेन कमजोरी भनेकै के को कमी हो होइन,
के को त्यो के को कमी हो, के कहिले
के को कमी हो, त्यही भएर चाहिँ हामी उँभो लाग्न नसकेको। ल अब हामी आज दुई तिनवटा कुरा छ। एउटा थुक्पा टेस्ट गर्ने जाडोमा, अर्को
अन्जुलाई नसुनाउनु न हो फेरि, अन्जुलाई नसुनाउनु, बिचरा गाह्रो हुन्छ घरमा बस्नु
कचौरी खाने अरे यसले। ए घर बस्नेलाई गाह्रो हुन्छ नि। ल
बिचरा,
ल हामी चाहिँ कृषि थोक बजार आइपुगेका छौँ। यहाँनिर चाहिँ विशेष आज लानुपर्ने कुरा चाहिँ के छ भने इस्कुसको तरुल लाने अरे भन्ने कुरा हो।
केही छैन
त्यो भएको कारणले गर्दाखेरि यो आइपुगेको छ भने
नत्र नआउने नि हामीहरू,
नआउने हो।
त्यो नभएको भए चाहिँ नआउने,
सानो कुराले गर्दाखेरि यहाँसम्म आउनुपर्ने भयो,
नत्र नआउने हो।
नत्र भने नआउने हो।
कामै यत्रो हुन्छ।
उहाँ हेर्नु न, भुइँमा झ्याल भएको घर देखाइदिनु न। भुइँमा झ्याल भएको घर देखाइदिनु न।
ए
धेरै पुरानो घर।
भुइँमा झ्याल भएको घर, तर धेरै धेरै पुरानो होइन।
कृषि थोकमा किन्नुपर्ने त धेरै थोक थियो, तर पैसा नै नभएपछि एक थोक मात्र लगेर जानुपर्ने अवस्था। थोक चाहिँ धेरै छ यहाँनिर।
ल यो चाहिँ बिर्तामोडको फेमस बजार हो यो चाहिँ है। हामी चाहिँ विशेष गरेर इस्कुसको तरुल किन्ने अनि जाने।
लास्ट फेमस नि,
ल
फेमस मात्र होइन यहाँ के भने ठुलो पनि बजार हो,
तरुल त त्यहाँ आउँदै पो त,
वाइल्ड ठुलो।
तरुलहरू त यहाँ रहेछ कि यता। हामीले खोजेको चिज चाहिँ यहाँ रहेछ। यो डिमान्ड हो। कसरी हो यो? यो ए भाइ ल जोगिदिन्न त पैसाले त अनि एक पावा एक पावा मात्रै लानु पुग्ने जस्तो छ।
अरे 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 त्यस्तो बेइज्जत नगर्नु न आफ्नो।
अलिक
कति भन्नुभयो? 100 कति भन्नुभयो केजीको?
150 अरे, सानो सानो रहेछ क्या, अलिक तोडिदिनु। कस्तो छान्नै राम्रो आउँदैन यार, यत्रो यत्रो खालको रहेछ यार। होइन हौ, त्यो अलिक ठुलो खालको त छैन। यही यो साइज सबै त्यो त सुठुनी जस्तो सानो खालको रहेछ।
अलिक केलाउनु राम्रो हुने खालको हाल्नु नि, यस्तो खालको हाल्नु नि, यस्तो बेसी चिल्लो।
कुन खालको? यो खालको हो, यस्तो खालको क्या।
यो पनि दामी छ, यो सानो भयो भने दामी छ कि छैन?
यो
यता मुनि हेर्नु न, यो मुनि, यो
1.5 केजी लाग्छ ल, 1.5 केजी लाग्छ ल।
पुगेको त छैन नि, चोटसोट लागेको यसो हेर्नु किनेपछि होइन अलिकति।
1.5 केजी जोकिदिनु त।
ए साँच्ची यो सागको सब उयो बिउ कहाँ पाउँछ काका?
यो त हाम्रोमै छ त।
बिउ कहाँ छ होला? Sorry, I really sorry guys. यहाँ धनियाँ पनि झरिरहेको छ, यो चाहिँ मैले झारेको होइन तर टिप्दिएँ है फेरि। चाइनिज यो कोरियन रहेछ त यार, त
तँलाई म सुठुनी पोलेर खाने लानु ठाउँमा लान्छु म त।
खिम्ची बनाउने साग रहेछ यार।
यो त हाम्रोमा मजाले छ।
सही होइन, यो बिउ कहाँ पाउँछ भन्नु न?
बिउ विनोद योमा पाइहाल्छ नि, विनोदकोमा पाइहाल्छ।
हँ, लास्ट मन परेछ है मलाई,
कति भयो? लिनु त। यार 135 रहेछ म,
अलिकति सस्तो रहेछ यार अलिकति।
सस्तो होइन।
यो भन्दा के भन्छ अरे यसलाई?
यो पिन्दालु भन्छ यसलाई, पिन्दालु।
पिँडालु
यो पहाडे हो क्या, पहाडतिर फल्छ।
खाँदा एकदम मिठो हुन्छ।
यो खानु मन लागिरहेको थियो कि पहिलादेखि मलाई।
हो कि लागेकै हो त?
म टेस्ट
लागेको छैन भने चाहिँ नलैजाऊ है।
उसिनेर खाने हो यो, एकपल्ट ट्राई गर्ने, खानै पर्छ क्या। यहाँ त अनि पुरै
झऱ्यो दिदी। ऊ झरी गयो भन्छु।
यहाँ त अनि पुरै थुक्पा हन्ट हुँदैन
भिडियो चाहिँ नबनाउनु न।
होइन, केही हुँदैन। यहाँ त पुरै व्यवस्थित।
कि त्यो झुकेर यता गएछ भन्नु नि त,
बोरा त 20 रुपियाँ। हामी यस्तो खालको मान्छे हो जहाँ चाहिँ
ए यहाँको त भिडियो
भिडियो पनि गर्नु
कोपी फल्ने ठाउँबाट ए कागज त नलगाउनु न अनि उयो गयो नि।
घाटा लाग्यो अरे कि कहाँ थियो कागज?
ल
सुँगुरले फेरि कागज खाएर
कोपीको पत्ता सुँगुरलाई होइन है, गाईलाई हो नि यार।
ए गाईलाई पो हो,
दुइटा अब गाईको लागि हो नि त।
गाईलाई रहेछ। सरी गाइस, गाईलाई।
कसरी यो त हामीले कतिले पो हौ, कतिले पो 12 रुपियाँ होइन दिदी?
कसै गर्दाखेरि उयो छोड्नु आँट्नु भएन यार।
ठगाउन सकिएन दिदीलाई, दिदी नठगिने रहेछ नि।
ल ठिक छ।
मलाई 10 किलो दिनु नि भनेको।
कहिलेदेखि कोपी नै किनेर गाईलाई खुवाउनु पर्ला जस्तो भइसकेको हुन्छ।
अब यहीँ धेर हुँदैन हालेको।
हामी
कृषि थोक आएर पनि अनि कोपीको पात चाहिँ लगेर जानु चाहिँ यो चाहिँ नाइन्साफी हो क्या, होइन होइन झरेर
यतापट्टि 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 होइन यतापट्टि। ल के भयो अरे भाइ भन् त, के भयो अरे भन् त भाइ,
कृषि थोक जस्तो ठाउँमा आएर चाहिँ अनि कोपीको पात लगेर जाने,
के लानु त अनि?
त्यो पनि कहाँबाट भन्दाखेरि बालुबारीबाट आएर चाहिँ बिर्तामोडको कृषि थोक आएर।
अब अहिले म धेरै कुरा गर्दिनँ होइन, भरे बेलुका हामी भेट्नुपर्छ।
लाजलाई पनि लाज लाग्छ होला, लाजलाई पनि लाज लाग्ने कुरा भयो
भरे बेलुका भेट्नुपर्छ ल। गाह्रो छ हौ हामीलाई यार,
मकै रोप्ने मेसिन चिप्लो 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 भयो भयो।
यसरी उयो गर्न।
आफ्नो सबै ठाउँमा चाहिँ आफूले समाएर चाहिँ बाटो चाहिँ बाटो
ल नि त चेन्ज गरौँ न त।
होस् होस् आइपुगिसक्यो कि हेर्नु न।
ए हात दुखेर राखेको यार। थुक्पा चाहिँ आज मजाले खाएर भरे भातै नखाने तरिकाले खाने अनि जाने।
ओके
हामी चाहिँ सैनिक मोडको चाहिँ होइन तलतिर बसेर चाहिँ थुक्पा खाने योजना गरियो। थुक्पा खाने चाहिँ एउटा प्लानिङ गरियो है, ठिकै छ।
बिग प्लानिङ गरियो, ठिकै छ।
थुक्पा खान्छौँ। बिर्तामोड आएको उपलक्ष्यमा चाहिँ जाडोमा चाहिँ थुक्पा खाएर जाउँ भन्ने मात्रै हो, अरू चाहिँ केही पनि होइन भन्ने कुरा हो।
सेल्फ
स्वयं राई चाहिँ यहाँनिर पुरै थुक्पा खानको लागि होइन
तयारी अवस्थामा छ।
बसिरहेको छ। थुक्पा कस्तो बन्छ
अनि
चाहिँ खाएर हामी जान्छौँ।
रुगा
हाम्रो खासमा प्लान चाहिँ पहिलादेखिको प्लान चाहिँ कहाँ अरे हो
2 महिना हुन लागिसक्यो, रुगा निको भइरहेको थिएन कि। आजको यो थुक्पाको सुपले चाहिँ बाहिर निको पार्छ कि च्याट्टै भन्ने पनि छ है।
त्यस्तो है। ल ठिक छ।
करिब करिब 2 महिना हुन लागिसक्यो रुगा
रुगा लागेको
अनि 2 वर्ष अगाडिको प्लान पनि यहाँ आज सक्सेस हुन आँटेको छ। 2 वर्ष अगाडिको भएन,
2 वर्ष अगाडि त होइन हौ केटा,
अलिक बेसी नै गफ भयो क्या,
अलिक बेसी हुनसक्छ।
1 वर्ष चाहिँ हुन लागेको होला झन्डै। हामीसँग यहाँ फुल पनि छ,
यो त यार कस्तो ओरिजिनल जस्तो है। ल ठिक छ। थुक्पा चाहिँ त अरे मोटो त तँभन्दा त म मोटो रहेछ त भाइ यार।
तयारी अवस्थामा छु म। अनि
टाउको त यहाँ यत्रो रागाको जस्तो त।
म मोटो जस्तो लाग्थ्यो क्या तपाईँलाई?
होइन भिडियोमा त अनि अघि तँ मात्रै हेर्दा त तँ त निकै मोटो जस्तो लाग्थ्यो, भरे लास्टमा दुईजना आउँदा त म मोटो जस्तो छु त यार।
त्यो हुनसक्छ, दुईजना बस्दाखेरि त्यस्तै हुन्छ क्या।
ल एकछिन अब थुम्बो थुक्पा कस्तो रहेछ टेस्ट गरौँ। जाडोमा चाहिँ दामी तरिकाले हान्ने हो होइन।
पानी आइहाल्यो है, मुखमा पानी आइहाल्यो है। मैले चाहिँ सादा खाएको, यता चिकनबाट काकाले चाहिँ
थेट लोदरमा
उल्टो भन्दा अरे। अरे सुरु गरिदिइहालेको, फोटो खिच्ने भन्दै हुनुहुन्थ्यो त।
फोटो खिचिएन नि यार, तेरोबाट खिच्न,
अब यही स्क्रिनसट
स्क्रिनसट हान्ने हो। दामी चाहिँ। यता हेर्न, यता हेर्न, यता
हाम्रो चाहिँ आज दुईतिर रेकर्ड हुँदैछ, दुईतिर रेकर्ड भइरहेछ आज। आवाज एउटै आउँछ,
तेरोमै गर्न
आवाज चाहिँ एउटै आउँछ।
ल यार छिटो खा।
चना रहेछ होइन।
चना चाहिँ हुनैपर्छ क्या, अलिकति।
ले सकियो।
यसलाई सकेको भनिँदैन नि, यसलाई सकेको भनिँदैन नि खासमा, यसलाई चाहिँ भनिँदैन सकेको। सकाएपछि
कस्तो लाग्यो थुक्पा? कस्तो लाग्यो?
थुक्पा अब बबालै दामी। अब चाहिँ
ठिकै छ, मिठै छ यतिको।
Not bad होइन, हामी त सफा पनि गरिदिन्छौँ फेरि,
ले।
हामी त्यस्तै हो।